सर्किट टोइलेटहरूको कुनै व्यवस्थापन गरेका छैन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ खालि अस्ति भर्खरै चाहिँ घन्टी बेच्ने भनेर निर्णय कहिले गर्ने, कहिले के गर्ने भनेर सबै त्यो संरचना ध्वस्त गर्नको लागि चाहिँ क्षेत्र विकास लागि पर्ने, त्यो चाहिँ सबै दलको अथवा चाहिँ संस्कृति पर्यटन मन्त्रालयले एउटा व्यक्तिलाई अध्यक्ष बनाएर चाहिँ पठाउँछ अनि उसले चाहिँ सबै कर्मचारीहरू दलीय भागबण्डामा चाहिँ नियुक्ति गर्ने। त्यसो भएको हुनाले त्यो चाहिँ स्थानीयहरूको भावना अनुसार नहुने र चाहिँ त्यसको माया नरहने, त्यो धार्मिक स्थलको त्यो भूमिको माया नरहने हुनाले त्यो संरक्षण गर्ने अधिकार, नेतृत्व गर्ने अधिकार सबै स्थानीयलाई दिनुपर्छ भन्ने हाम्रो पाँचवटा बुँदाहरू छ। यसै मार्फत हामीले आन्दोलनको चाहिँ विषयवस्तुहरू अगाडि बढाएर आन्दोलन गरिरहेका छौँ। त्यसपछि यति भइसकेपछि आन्दोलनमा राजनीतिक दल, लगानीकर्ता र सरकारी निकाय प्रशासनको भूमिका भन्ने विषयवस्तु रहेको छ। राजनीतिक दल त्यहाँ एमाले बनाउनु पर्छ भनेर निर्णय गरेर चाहिँ विज्ञप्ति फालेको देखिन्छ। काङ्ग्रेस मौन भएको देखिन्छ। माओवादीले पनि रुख काट्ने बेलामा चाहिँ होइन बनाउनु राम्रो भनेर विज्ञप्ति फालेको देखिन्छ। त्यहाँदेखि उपरान्त अन्य दलहरूले चाहिँ बनाउनु ठिक होइन, यो चाहिँ सांस्कृतिक धार्मिक विषयवस्तु हो भनेर विज्ञप्ति फालेको देखिन्छ। यसमा मुख्यतः के देखिन्छ भन्नुहुन्छ भने राजनीतिक दलहरूलाई पनि अहिले त्यहाँ गएर सोध्यो भने डिपिआर र इआइए रिपोर्टहरू चाहिँ कम्पनीबाट आएर अध्ययन गरेर ती विज्ञप्तिहरू फालेको देखिँदैन, यो हचुवाको भरमा फालेको देखिन्छ। त्यसो भएको हुनाले राजनीतिक दलहरूबाट, मुख्य राजनीतिक दलहरूबाट त्यस्तो सहयोग भएको देखिँदैन। तथापि त्यो राजनीतिक दलभित्रको चाहिँ जो अघि भन्यो मुन्दुम धार्मिक बुझ्नेहरूले चाहिँ न्युट्रल रूपमा चाहिँ भूमिका निभाएको देखिन्छ। अब लगानीकर्ता सुरुमा त्रिवेणी र पाथिभरा भन्नेले अनुमति लिन खोजेको देखिन्छ 72 सालमा। फेरि तिनीहरू चाहिँ आर्थिक रूपमा चाहिँ मिलिसकेपछि पाथिभरा कम्पनीले लिएको देखिन्छ। अब पाथिभरा कम्पनीमा चाहिँ आङ छिरिङ शेर्पा यति होल्डिङ्स कम्पनी देखिन्छ। त्यतिखेर चाहिँ सर्वे वातावरण सर्वे गर्न चाहिँ आङ छिरिङ शेर्पाको चाहिँ जो चाहिँ रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँहरू जाँदाखेरि हेलिकप्टर क्र्यास भएर खसेको देखिन्छ। त्यतिखेरै चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले चाहिँ पुष्प बडुवाल भन्ने चाहिँ क्षेत्र विकासको चाहिँ अध्यक्ष नियुक्ति गरेर पठाउनुभयो। पुष्प बडुवालले चाहिँ सरिता लिम्बू र पुष्प बडुवालको नाममा चाहिँ अब पाथिभरा दर्शन केबुलकार प्रालीको नाममा त्यो जग्गा खरिद गरेको देखिन्छ। जम्मा 60 रोपनी जग्गा 7,20,000मा खरिद गरेको देखिन्छ। त्यही 60 रोपनी जग्गा चाहिँ फेरि कम्पनीको नाममा लाँदाखेरि, व्यक्तिको नाममा ल्यायो, अब कम्पनीको नाममा लाँदाखेरि 7,20,000को जग्गा चाहिँ 29 करोड 85 लाख बनाएर चाहिँ त्यो पुँजी बनाएर चाहिँ कम्पनीमा लगेको देखिन्छ। त्यो कम्पनी त्यसरी रहँदा रहँदै आन्दोलनहरू चर्केर गयो। चर्केर गइसकेपछि पछि आएर चाहिँ आइएमई ग्रुपलाई बेचेको देखिन्छ र अहिले आइएमई ग्रुपले चाहिँ बढी से बढी चाहिँ दमन गर्ने तिर लागेको देखिन्छ। अब सरकारी निकाय सरकारको मन्त्री परिषदको निर्णयले 5 हेक्टर जग्गा जो चाहिँ पाथिभरा भनिएको छ अथवा मुकुमलुङ हामीले भन्दैछौँ, यसको 5 हेक्टर जग्गा चाहिँ संरचना बनाउनको लागि जुन टप स्थानमा लिजमा दिइसकेको निर्णय गरेर दिइसकेको देखिन्छ। त्यसपछि 10,232वटा रुख काट्ने भनेर निर्णय गरेको देखिन्छ। अब त्यसपछि सरकार र प्रशासनको आन्दोलनलाई ठाउँ ठाउँमा रोक्ने, ठाउँ ठाउँमा चाहिँ दमन गर्ने, सुरक्षा संयन्त्र परिचालन गर्ने भनेर निर्णय गरेर चाहिँ प्रहरी प्रशासनहरू परिचालन गरेको देखिन्छ। अर्को तवरले प्रशासन र कम्पनीको मिलमतोमा चाहिँ आन्दोलनलाई दबाउनको लागि अहिले एपिएफको फेरि पनि हामीले अस्ति रोक्दा रोक्दै पनि फेरि पनि एपिएफको चाहिँ क्याम्पलाई लाने र चाहिँ अस्ति भर्खरै पर्यटन प्रहरीको नाममा चाहिँ प्रहरी किट तयारी गरेको छ। त्यो कामहरू प्रशासन मार्फत गरिरहेको र चाहिँ कम्पनीलाई संरक्षण गरेको देखिन्छ।
गतिविधिहरू गरिरहेको हुँदाखेरि त्यसलाई चाहिँ सैन्यकरण गरेर चाहिँ कम्पनीलाई सुरक्षा गर्न खोजिएको हामीले महसुस गरेका छौँ। अथवा चाहिँ त्यो प्रहरी मार्फत हाम्रो आवाजलाई दमन गर्न खोजेको हो भन्ने हामीले के अरे चाहिँ महसुस गरेका छौँ। अब मिडियाको विषयमा मिडियाहरूको क्लियर लेख्ने कुराहरू अथवा चाहिँ जुन प्रचार गर्ने कुराहरूमा मिडियाहरू एकदमै पक्षपाती गरेको हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि मिडिया हामीले पनि हाम्रो दृष्टिकोणबाट आन्दोलनको विषयवस्तुहरू पनि क्लियर राखिनुपर्छ, तर आन्दोलनको विषयवस्तुहरू नराखिकन अब हामी आन्दोलन को तर्फबाट विज्ञप्ति फाल्यो भने विज्ञप्ति यसरी जारी गरेको छ भन्ने उपरान्त अरू कुरा नलेख्ने। अब उता कम्पनीको विषयवस्तु आयो भने कम्पनीको सबै सकारात्मक कुराहरू लेखिदिने। हेर्नुहोस्, त्यसो भइसकेपछि हामीलाई मिडियाबाट त्यो भएको देखिँदैन। अब त्यसको चाहिँ ज्वलन्त अझै क्लियर उदाहरण चाहिँ रुख काट्दाखेरि मिडियाले एकदम त्रसित गराइरहेको थियो स्थानीय समुदायमा अथवा आन्दोलनकारीहरूमा। यत्रोजना चाहिँ प्रहरीहरू लगिएको छ, यतिजना मान्छेहरू चाहिँ खुकुरी हातले हतियारसँगै अघि 3 बजेदेखि चाहिँ रुख काटेको अथवा चाहिँ रुख काट्दै गएको सबैको चाहिँ अपडेट गरेकै आन्दोलनको कुरोलाई चाहिँ अलिकति पनि अपडेट गर्न हिचकिचाइरहन्थ्यो। त्यसो भएको हुनाले मिडियाको प्रष्टसँग अथवा चाहिँ क्लियर त्यो पारदर्शी हिसाबको चाहिँ प्रचार प्रसार देखिँदैन त्यहाँ। अब चुनौतीको विषयमा समुदायभित्र केही चेतनाको अभावहरू छ। स्वभावले पनि नेपालको शैक्षिक विकासक्रमलाई हेर्ने भने पूर्व क्षेत्रमा अझै पछि मात्र चाहिँ शैक्षिक विकासक्रम भएको हामीले अनुमान गरेका छौँ, अनुभव गरेका छौँ। त्यसो भएको हुनाले शैक्षिक चेतनाको अलिक अभाव छ। अर्को अपवाह फैलाउने पनि हामीले चुनौती देखेका छौँ। अपवाह चाहिँ अघि सेना पुलिसहरूले ल्याएर गोली ठोक्ने, तिमीहरूलाई चाहिँ गोली ठोक्छौँ भनेर चाहिँ गाउँमा चाहिँ भ्रम छरिदिने, पैसा खायो भन्ने खालके अपवाह फैलाउने अथवा चाहिँ बिके भन्ने खालके अथवा विभिन्न खालके चाहिँ अपवाह। अब हामीले भनेको कुरो चाहिँ यसमा कुरो के क्लियर छ भन्नुहुन्छ भने यो मुन्धुमी ठाउँ हो, यो धार्मिक ठाउँ हो, यो सांस्कृतिक ठाउँ हो, यसको पूजा गर्ने अथवा चाहिँ यसको आफ्नै मूल्य मान्यता छ, यसलाई संरक्षण गर्न गएको कुरोमा हामी कहीँ कतै पनि के अरे चाहिँ यसमा चुक्नेवाला छैनौँ भनेर हामीले भनिरहेका छौँ। अब आर्थिक व्यवस्थापनमा अलिक कठिनाइ, किन भन्दाखेरि हामीले युथहरू राखेका छौँ माथि ड्युटी गर्ने। अब कहिलेकाहीँ चाहिँ यत्रो चाहिँ गाउँबाट चाहिँ जनपरिचालन गर्नुपर्ने त्यो स्थितिहरू हुँदाखेरि अलिक आर्थिक परिचालन, आर्थिक व्यवस्थापनमा कठिनाइ छ, यसलाई हामीले व्यवस्थापन गर्ने भनेर लागेका छौँ। अब कानुनी लडाइँमा पनि हामीले चुनौती देखेका छौँ। अब यहाँनिर जल जङ्गल जमिन कसको भन्ने कुरो त आयो, अनि अब हामीले ILO 169 को कुरो पनि गरेका छौँ, UNDP पनि कुरा गरेका छौँ, नेपालको संविधानको चाहिँ धाराहरू पनि व्याख्या गरेका छौँ।
ए यो त सबै लाग्यो।
तर नेपालको चाहिँ अदालत चाहिँ एउटा पुँजीपतिहरूले चाहिँ प्रभाव पार्छ भन्ने खालको महसुस गऱ्यौँ। किन नेपालको संविधान धारा 32 धारा चाहिँ 26 अनुसार त्यो चाहिँ त्यहाँको स्थानीयले उपभोग गर्ने, संरक्षण गर्ने अधिकार छ भनेर लड्दै गर्दाखेरि हामीले के भनेका छौँ भन्नुहुन्छ भने त्यो क्षेत्रमा केबुल कार बनाउने कुरोमा कहिले पनि त्यहाँको स्थानीय समुदायको स्वीकृति मन्जुरी छैन। त्यसो भए।
गर्नुभएको छ, तपाईँहरूले देख्नुभएको होला छ। उहाँले त्यो तामभुङमा जुन छ the spirit of the jungle, त्यो के हो एउटा आर्टिस्टको नजरमा, कलाकारको नजरमा त्यो कस्तो देख्नुभयो, के देख्नुभयो र के आयामहरू देख्नुभयो एउटा आर्टिस्टले त्यसलाई कस्तो कलात्मक रूपमा दियो, त्यो कसरी प्रतिरोधमा ट्रान्सफर हुँदो रहेछ अथवा त्यो कसरी कला पनि प्रतिरोध हुन सक्दो रहेछ भन्ने वरिपरि कुरा आफ्नो अनुभव, बुझाइ र अध्ययन, यो तिनवटा कुरालाई फिल्डमा गएको र रिफ्लेक्सन गरेको र यो यहाँ प्रदर्शनमा भएको कुरालाई गाँसेर आफ्नो कुरा राखिदिन म सारा कोइजीलाई, उहाँले चाहिँ 10 देखि 12 मिनट, यो चाहिँ अहिले चाहिँ एकदम समयलाई एकदम ध्यानमा दिएर सारा कोइजीलाई म अनुरोध गर्छु।
हेलो, नमस्ते सबैलाई। हजुर, म सारा कोइच, म visual artist, freelance visual artist भन्न रुचाउँछु आफूलाई। म धनुषाबाट हो। सबैजनाले यो क्वेसन गरिराख्नु भएको हुन्छ, यो काम तपाईँले गर्नुभएको छ के तपाईँ त्यतैको हुनुहुन्छ भनेर सोधिराख्नुहुन्छ कि त त्यही कम्युनिटीबाट हो भन्नुहुन्छ। म त्यो कम्युनिटीबाट पनि होइन अनि म त्यो जिल्लाबाट पनि होइन।
सो मेरो कामको टाइटल, यो फोटो कथाको हजुरले टाइटल हेरिसक्नु भयो होला, जुन चाहिँ हाम्रो फोटो सर्कलले अर्गनाइज गरेको छ। यो मेरो कामको, मेरो फोटो कथाको टाइटल चाहिँ अब ताङबुङमा रहेको छ होइन। ताङबुङमा भनेको चाहिँ लिम्बूहरूको, लिम्बू कम्युनिटीको मुन्दुममा आउने एउटा जङ्गलको क्यारेक्टरको नाम हो क्या ताङबुङमा भनेर। अब जस्तै इन्डिजिनियस कम्युनिटीमा चाहिँ के हुन्छ भने जुन खोला नाला वन जङ्गल जमिनहरू इन्द्रेणीहरूको इच एन्ड एभ्रिथिङको छुट्टै छुट्टै क्यारेक्टर नाम हुन्छ। अनि ताङबुङना, अब ताङबुङमा मैले चाहिँ मा नाम राखेको छु, तर युजली चाहिँ ताङबुङना भनेर भनिन्छ अरे। सो मैले चाहिँ त्यो क्यारेक्टरको एउटा फिमेल क्यारेक्टर जुन चाहिँ उसले चाहिँ प्रकृतिलाई रिप्रेजेन्ट गर्छ क्या। ताङबुङ भनेको चाहिँ जङ्गल र ताङबुङमा भनेको चाहिँ जङ्गलको आत्मा भनिन्छ क्या। सो मैले मेरो कथामा चाहिँ प्रकृतिलाई, ताङबुङमालाई रिप्रेजेन्ट गर्न खोजेको छु क्या। त्यो ताङबुङमामा जाँदाखेरि मैले के देखेँ, के भोगेँ र एज एन आर्टिस्ट चाहिँ त्यहाँ कस्तो खालको मेरो एक्सपिरियन्स भयो भन्ने चाहिँ म छिटो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अब यो मेरो टाइटल तपाईँहरूले थाहा पाइहाल्नुभयो। मैले चाहिँ प्रकृतिको नामबाट सुरु गरेको छु। उसको आत्मा जुन विकास गर्ने हाम्रो केबल कार कम्पनीको मान्छेहरूले चाहिँ त्यहाँ गएर त्यो ताङबुङमाको आत्मालाई जुन चाहिँ ताङबुङमालाई चाहिँ के भनिन्छ, ताङबुङमा भनेको चाहिँ एउटा पोजिटिभ एउटा जङ्गल प्रकृति, उसको जुन त्यो डिसिप्लिन छ नि, उसलाई डिसिप्लिनमा राखेर हामीले वर्सिप गऱ्यो भने चाहिँ उसले राम्रो गर्छ भन्ने बिलिभ छ। अनि उसलाई उसको डिसिप्लिनलाई ब्रेक गर्यो भने चाहिँ उसले चाहिँ केही हामीलाई चाहिँ पनिसमेन्ट दिन्छ भन्ने चाहिँ बिलिफ रहेछ क्या लिम्बूहरूको मुन्दुममा। सो यहाँनिर चाहिँ अब त्यो डिसिप्लिनलाई चाहिँ केबल कार कम्पनीहरूले चाहिँ इलिगली त्यो त्यत्रो ठुलो जङ्गल फडानी गर्यो, रुखहरू काट्यो जुन चाहिँ एकदम धेरै वर्ष पुरानो ठुल्ठुलो अनि धेरै चाहिँ लालीगुराँसको बोट बिरुवाहरू चाहिँ फडानी गरेको छ नि, त्यसलाई नै मैले यहाँ रिप्रेजेन्ट गर्न खोजेको छु। अनि ताङबुङमा जुन प्रकृति उसको आत्माले दिने, हामीलाई दिने जुन सोर्सहरू छ नि, जडीबुटीदेखि लिएर खानेकुराहरूदेखि जुन चाहिँ हाम्रो डेली लाइफलाई चाहिने, हामीले ब्रिदिङ गरिरहेको कुरा पनि, सास फेर्ने पनि उही ताङबुङमाले नै दिने हो नि त होइन, प्रकृतिले नै दिने हो, उसको आत्माले हामीलाई लौ तिमीहरू खाऊ गर भनेर दिने हो। अब त्यसलाई चाहिँ हामीले के गरिराखेको छौँ त, अथवा त्यसको यो केबल कार कम्पनीले गरेको रुख कटानबाट चाहिँ त्यो कस्तो खालको रिजल्ट आयो होइन, हामीले के गुमाउँदैछौँ होइन। अनि छेउमा चाहिँ त्यो त्यो जुन मुकुमलुङमा बस्ने, अब सरी मैले मुकुमलुङको कुरा जोड्न बिर्सेँ, अब ताङबुङमा भनेको चाहिँ त्यही मुकुमलुङ पाथिभरा जुन त्यो पहाड छ, त्यो पहाडको चाहिँ जङ्गलको आत्माको कुरा गरिरहेको छु होइन। अब त्यो वरपर बस्ने हाम्रो कम्युनिटी, किसान अनि त्यहाँको लोकल फार्मरहरू, लोकल फरिया अनि लोकल सपकिपर्सहरू चाहिँ त्यहाँनिर अब विभिन्न सानोतिनो व्यवसाय गरेर बस्नुहुन्छ। उहाँलाई चाहिँ कसरी विस्थापित गरिँदैछ, डिस्प्लेसमेन्ट गरिँदैछ भनेर चाहिँ त्यहाँ एउटा प्रोटेस्ट भइरहेको छ, उहाँहरूले गरिराख्नु भएको छ नि त। ती विषयमा चाहिँ सर मैले बेसिकमा यो कथा भन्ने कोसिस गरेको छु यो फोटो मार्फत होइन। अनि अर्को कुरा चाहिँ के छ भने एज एन आर्टिस्ट मलाई हाम्रो कस्तो छ भने एज एन आर्टिस्ट चाहिँ यो हाम्रो मेन स्ट्रिम कन्टेम्पोरेरी आर्ट फिल्डमा चाहिँ कस्तो कुराहरू गरिन्छ भने आर्टिस्टले चाहिँ यस्तो रेसिस्टेन्सको कुरामा लाग्नु हुँदैन, कुनै मुभमेन्टको कुरामा चाहिँ तिमीले बोल्नु हुँदैन अथवा त्यो सम्बन्धी काम गर्नु हुँदैन भनेर चाहिँ हामीलाई जहिले टिच गरिराखेको हुन्छ कि। तर यो एक्जिबिसन नै यसको ठुलो एन्सर हो भन्छु क्या म चाहिँ। गर्नुहुन्छ कि हुँदैन, एउटा पत्रकारको रोल के हुन्छ, एउटा हामी आम मानिसको रोल के हुन्छ समाजमा, हामीले गलत भइरहेको कुरामा चाहिँ बोल्ने कि नबोल्ने, एज एन आर्टिस्ट बोल्ने कि नबोल्ने, हाम्रो रोल कहाँनिर छ भनेर चाहिँ म आफैले आफैलाई पनि प्रश्न गरिराखेको हुन्छु कि मलाई मेरो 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 आफ्नो फाउन्डेसन, मेरो आर्टमा चाहिँ के हो भनेदेखि म अहिले आफ्नो रुट्सको कुराहरू चाहिँ रिसर्च गरिराखेको छु। हामी कहाँबाट हो, के हो, हाम्रो नेचरसँग चाहिँ हाम्रो नाता के छ एज एन ह्युमन बिलङ पनि गर्दिनँ, त्यसको म राम्रो नलेज पनि राख्दिनँ। अब तर म सिन्धुलीमा जन्मेँ, धुनुसामा हुर्केँ, अनि काठमाडौँमा बसेर अहिले म पढ्दैछु, काम गर्दैछु कला मार्फत होइन। त्यो माइग्रेसनको एउटा कुराले पनि हामी प्रकृति, अब अहिले सहरमा बसेर म पढ्दैछु नि त, त्यो सहरीकरणले चाहिँ हामीलाई प्रकृतिबाट कति टाढा लगिरहेछ भन्ने कुरा पनि मैले यही कामको लागि फिल्डमा जुन फिल्ड भिजिट र फिल्ड अब्जर्भ गर्न जाँदाखेरि चाहिँ मैले फिल गरेको कुरा क्या। अनि हाम्रो इन्डिजिनियसको त्यो इन्डिजिनियस मात्रै होइन, एज अ ह्युमन बिङ पनि हामीले किताबमा पढ्नु र त्यो प्रकृतिमा गएर स्वयं नजिकबाट त्यसलाई निहाल्नु, हेर्नु, महसुस गर्नु भनेको चाहिँ एउटा आफैलाई क्वेसन रहेछ क्या। हामीले किताबमा पढिरहेछौँ तर त्यसलाई चाहिँ हामीले कता लगिरहेछौँ भन्ने कुराहरू के। अब विकास विरोधी कुराहरू, जस्तै म त्यहाँ जाँदाखेरि चाहिँ जब मैले फर्स्टमा इन्काउन्टर गरेको भनेको चाहिँ एज एन आर्टिस्ट अथवा एज एन म त्यो रिसर्चरको हिसाबले त्यहाँ जाँदाखेरि जुन खालको एउटा माहौल थियो नि त्यहाँनिर, त्यहाँनिर अहिले कन्टिन्यू अनगोइङ त्यो प्रोटेस्ट भइरहेको छ। यस्तो माहौल के लाइक डर लाग्दो क्या। अब त्यो जनयुद्धमा हामीले पहिला समाचारमा पढ्थ्यौँ नि, हामी त सानसानै थियौँ होइन, जनताको पक्षमा लाग्यो भने के अरे माओवादीको पक्षमा लाग्यो भने चाहिँ सेनाले के गरिदिने, सेनाले सेनाको पक्षमा बोल्यो भने माओवादीले केही गरिदिने भन्ने चाहिँ त्यहाँको जनताको सिचुएसन छ क्या। एन्ड एज एन अब आउटसाइडर मैले पनि त्यो फिल गरेँ, किनकि त्यस्तो सिचुएसनमा म कहिले पुगेको पनि थिएन। कस्तो त्यो डर लाग्दो, अब के गर्ने, भोलि के होला कि अहिले के होला कि भन्ने जस्तो सिचुएसन छ क्या त्यहाँनिर। अब उहाँहरूले त कन्टिन्यू त्यो डेली नै फेस गर्नुहुन्छ, तर एज एन आउटसाइडर त्यो कुरा चाहिँ मलाई एकदम त्यो एज एन आर्टिस्ट पनि त्यो मेरो नौलो त्यो अनुभव थियो क्या। अनि हामी चाहिँ त्यहाँ माथि गयौँ, त्यो जङ्गलको त्यो रुखहरू काटेको, जुन त्यो ठुल्ठुलो त्यो रुख काटेको र त्यो जङ्गल खरानी देख्यो नि। अनि यहाँनिर अब त्यो तपाईँहरूले त्यहाँ फोटो डिटेल्स देख्नुहुन्छ, त्यो लाली गुराँसको फुल चाहिँ होइन त्यो काटेको बोटबाट चाहिँ सुकेर कस्तो त्यो मुर्झाइराखेको छ नि। एज एन आर्टिस्ट चाहिँ अब हामीले त्यसलाई ब्युटीको रूपमा पनि हेर्छौँ त्यो सुकेको कुरालाई, तर ऊ आफैले के ताङबुङमा आफैले कस्तो त्यो निराश छ क्या, दुखी छ त्यो देखेर होइन। अब भिजुअल एस्थेटिकबाट बोल्ने कुरा एउटा छ, तर ताङबुङमा आफैले त्यो प्रकृतिको आत्माले चाहिँ हामीलाई के भन्न खोजिरहेछ होइन। त्यो काटेको ठुल्ठुलो रुखको त्यो जुन त्यो जराको त्यो पोर्ट्रेटहरू छ, त्यो त्यहाँ काटिएको छ, अब त्यसले के भन्न खोजिरहेछ त हामीले आफैलाई के, म आफैलाई पनि प्रश्न छ क्या। म सोधिरहेको त्यो भिजिट गर्न गएपछि हामीलाई कस्तो फिल भयो भने यस्तो राम्रो जङ्गल, त्यहाँको वेदर कति राम्रो छ क्या, अब त्यसलाई कसरी नाश गर्नलाई अब हामी लागि परेको छौँ, हामीलाई कस्तो खालको विकास चाहिरहेको छ होइन। अनि अरू कुराहरू भनेको चाहिँ हामीले त्यहाँ लोकलहरूसँग कुरा गऱ्यौँ, बस्यौँ, कतिजना डराइराख्नु भएको थियो कि, धेरैजनाले त फोटो खिच्न मान्नु भएन, बोल्न उहाँ दिदी रिसर्चर दिदी कैलाश दिदीले रिसर्च गरिराख्दाखेरि पनि धेरै खालको उहाँहरूलाई चाहिँ शङ्का थियो, यो कहाँबाट आएको, कसरी आएको, यसले के गर्न लाग्यो हाम्रो बारेमा भन्ने जस्तो कि। अनि अब म आफैले यो आफैले एज एन आर्टिस्ट पनि यहाँ भाग लिइरहँदाखेरि जुन एउटा ट्याग लगाइन्छ, आर्टिस्टले चाहिँ पोलिटिक्सभन्दा बाहिर रहेर काम गर्नुपर्छ भनिन्छ नि, त्यो ठिक हो, बायस हुनु हुँदैन, तर एज एन ह्युमन बिङ मेरो कहाँनिर चाहिँ मेरो राइट्स छ, मैले कहाँनिर बोल्नुपर्छ भन्ने मेरो आफ्नै खालको विचार हो, सबैजनाको आफ्नै हुन्छ होला। मैले एज एन आर्टिस्ट नै यहाँनिर मेरो एज एन इन्डिभिजुअल पर्सन मैले त्यो प्रकृतिलाई कसरी हेर्छु, त्यो समुदायलाई कसरी हेर्छु, त्यहाँनिर खास के भइरहेको छ त, what is wrong what is right भनेर चाहिँ मैले यो आफ्नो कथामा भन्न खोजिरहेको छु। अनि अर्को कुरा भनेको चाहिँ म आफैले पनि अब यो काममा म जाँदै गर्दा त्यो फिल्ड भिजिटमा त्यहाँनिर मैले अब्जर्भ गर्दा, मान्छेसँग कुरा गर्दा, प्रकृतिसँग त्यो समय बिताउँदाखेरि चाहिँ हामीले जहिले पनि कलाकारले भनेको चाहिँ के एस्थेटिकको मात्रै कुरा गरिराख्ने त होइन, रियालिटीको कुराहरू हामीले किन गर्दैनौँ? त्यहाँको मान्छेहरूको अब यहाँनिर अरू विभिन्न हाम्रो साथीहरू आर्टिस्ट साथीहरूको काम छ, यहाँ अब गोदावरीकै हेरौँ होइन, यहाँनिर अब 30 वर्ष लगाएर केस जित्यो भने त के हामी यो मुकुमलुङको लागि पनि, यो ताङबुङमाको लागि पनि हामीले 30 वर्ष नै कुर्नुपर्छ त भन्ने एउटा क्वेसन क्या। अनि त्यहाँको मान्छेको अब त्यो जुन यो मुकुमलुङसँगको त्यो भावनात्मक र आत्मिक जुन त्यहाँको सम्बन्ध छ त्यसलाई हामीले कसरी बुझ्छौँ? जहिले पनि एज एन आर्टिस्ट अथवा एज एन त्यो इन्डिजिनियस कम्युनिटीबाट चाहिँ हामीलाई के ट्याग लगाइन्छ भने त्यो ल्यान्डसँगको, त्यो जल जमिन जङ्गलसँगको हाम्रो नातालाई चाहिँ जहिले पनि विकास विरोधी भन्छ नि, अघि उहाँले पनि भनिराख्नु भएको थियो होइन। त्यो ट्यागलाई चाहिँ हामीले कसरी हेर्ने, एज एन ह्युमन बिङ हेर्ने कि एज एन लाइक त्यो ट्याग लगाएर कि आदिवासीको मात्रै यो भूमि हो त होइन, यो सबै हामी सबैको हो नि त होइन। तर त्यो नजरले हामीले किन हेर्न सक्दैनौँ त? ल यो आदिवासीले छोडिदियो रे यो भूमि, त्यसपछि यसको हालत के हुन्छ त होइन? अथवा आदिवासीले नै त्यो जङ्गल जमिनको कुरा गरिरहेछ, त्यसलाई पूजा गरिरहेछ, मानिरहेछ भने त्यसको आँखाबाट पनि हामीले किन हेर्न सक्दैनौँ भन्ने मेरो म आफैमा नि प्रश्न हो क्या। किनकि म त्यो कम्युनिटीबाट बाहिर बसेर यसलाई अब्जर्भ हेरिरहेको मान्छे हो नि त। मैले एकदम सर्ट टाइम बिताएँ यो कामको लागि, तर मैले आफैले सेल्फ रिसर्च गरिरहेको थिएँ। तर फिल्डमा जाँदा ओ my God, यस्तो राम्रो, यति ठुलो यो प्रकृतिलाई चाहिँ हामीले कसरी मासेको रहेछौँ। हामीले यहाँ कुरा गरिराख्दाखेरि त्यो सुनिराख्दा त्यो फिलिङ्स नआउन सक्छ, तर आफैले त्यहाँ गएर अब्जर्भ गर्दाखेरि चाहिँ हामी कहाँ के गुमाइरहेछौँ, कहाँ गइरहेछौँ होइन। अब त्यो कति कुराहरू त मैले अब त्यो एस्थेटिकली प्रेजेन्ट गर्ने कुराहरू मात्रै हामीले पेन्टिङमा हेरेर वाउ दामी ल्यान्डस्केप कस्तो ब्युटिफुल्ली बनाएको त्यो आर्टिस्टले भन्छौँ, तर त्यसलाई मासिदिँदाखेरि हामी कता जाँदैछौँ त होइन। त्यो यस्तै खालको विभिन्न धेरै खालको कुराहरू छ, धेरै खालको एक्सपिरियन्स भयो। एज एन आर्टिस्ट मैले त्यो मुभमेन्टलाई सोलिडारिटी दिने हिसाबले पनि काम गरेँ। अब त्यो हामीलाई चाहिँ यो काठमाडौँमा अथवा मेन स्ट्रिम मिडियामा चाहिँ जहिले पनि तिमीले त्यो कुरामा बोल्नु हुँदैन, यसमा पोलिटिक्स छ भन्छ, तर एज एन इन्डिभिजुअल पर्सन पनि त सायद मेरो केही जिम्मेवारी होला नि त, कि आर्टिस्टको नाताले पनि जिम्मेवारी होला नि त भनेर मैले यहाँ काम गरेको छु। तर तपाईँ हामी यहाँ प्रेजेन्ट भइराख्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ आदिवासी किन कराइरहेछ, आदिवासी कलाकार किन कराइरहेछ, आदिवासी मान्छे किन कराइरहेछ भन्दाखेरि उसको त्यो भूमिसँग, त्यो जमिनसँगको जुन पुरानो नाता छ नि, अब त्यसलाई चाहिँ सरकारले आफ्नो तरिकाले खोस्यो भन्छु होइन। अब त्यो खोसेर पनि त्यसलाई अब पुरै सिध्याउने प्लान भइरहेछ नि त, किनकि यो त कन्जर्भेसन एरियामा पर्ने पहाड जङ्गल हो, त्यसलाई चाहिँ अब सरकारले कसरी पर्मिसन दियो, जबकि त्यहाँको लोकल मान्छेलाई चाहिँ एउटा पातधरि पनि टिप्न पाउँदैन है भनेर यत्रो ठुलो होर्डिङ बोर्ड लेखेको छ क्या त्यो बाटोमा। सो मेरो कुरा यति नै हो होइन, मैले अब तपाईँहरूलाई नै छोडिदिएको छु। अब यो एक्जिबिसनले पनि तपाईँ हामीलाई क्वेसन गर्न लाउँछ क्या, हामी कहाँ जाँदैछौँ, हामीले कस्तो खालको विकास खोजिरहेछौँ, हामीले आदिवासी मात्रै भनेर यो मुद्दालाई जोडिराख्ने हो कि अथवा यसलाई हामीले लार्जर उसमा हेर्ने हो, अलिकति आफ्नो सोच र अनुभवलाई अझै लार्जर रूपमा हेर्न सक्नुपर्ने हो भन्ने चाहिँ मेरो आफ्नो विचार हो। र यो एक्जिबिसनले नि क्वेसन गर्न खोजेछ। र म क्युरेटर नयनतारा दिदी र लाइक फोटो सर्कल टिमलाई thank you पनि भन्न चाहन्छु, किनकि क्युरेटर र हाम्रो यो टिमले नै यसलाई चाहिँ कसरी चाहिँ आम मान्छेलाई चाहिँ अझै मजाले बुझाउन सकिन्छ है यो विषयमा, कसरी चाहिँ उहाँहरूलाई सोच्न लगाउने यो विषयमा भनेर हामीले एकदम त्यो वर्किङ प्रोग्रेसमा गएर मजाले यहाँनिर त्यो फोटो कथालाई चाहिँ डिस्प्ले गऱ्यौँ भनौँ न। अब हामी आफैले आफैलाई, म आफैले पनि आफैलाई as an artist, as an individual question गरिरहेको छु। सो तपाईँ हामीले पनि क्वेसन गर्नै पर्नेछ, बायस हुन सकिन्छ होला, तर बायस हुँदाहुँदै पनि स्टिल कन्टिन्यू सोच्नुपर्ने चाहिँ म आवश्यकता देख्छु। र एज एन आर्टिस्ट पनि हामीले आफू आफ्नो तरिकाले यो कुराहरूमा बोल्नुपर्छ, लेख्नुपर्छ अथवा रिसर्च गर्नुपर्छ, मनन गर्नुपर्छ भन्न म चाहन्छु। धन्यवाद।
सङ्गीता दिनु।
नोगेन गोसक दाजु र सम्पूर्ण उपस्थित महानुभावहरूमा लुमेन्दिङ आशीर्वाद हो। हामी मुन्दुमीमा मुक्कुमलुङ युमामाङको धागो टाङ्नेको महत्त्व भन्न गइरहेको छु। मुकुमलुङ युमामाङमा हामी मानव सृष्टिमा सृष्टि भइसकेपछि मानवलाई बोल्न र लेख्न हुँदै सिकाउँदै जाँदाखेरि हाम्रो चाहिँ समुदायमा मानवले लुगा लाउने चलन थिएन। त्यो बेला चाहिँ मुकुम युमा माङले चाहिँ हामीहरूलाई चाहिँ धागो चाहिँ बनाउन सिकाउनु भयो। त्यो धागो बनाउन सिकाउनु हुँदाखेरि चाहिँ हामीले युमा माङको प्रति जाँदाखेरि चाहिँ मुन्दुमी पानबाट खिसुमदी खिबे मेनको ए मिकिदी खिङमा मेन्नुके भनेर हामी मुन्दुममा भन्ने गर्छौँ। त्यो धागोसँग हाम्रो यो चाहिँ जीवनको चक्र, यो हामीको जीवनको आत्मा चाहिँ धागो जस्तै जोडिएको हुनाले गर्दाखेरि त्यस धागो चाहिँ नचुटियोस् भनेर चाहिँ युमा माङसँग वरदान माग्ने गर्दछौँ। मुकुमलुङ युमा माङको प्रकृति सम्पदा त्यस मुकुमलुङ युमा भएको जलधार क्षेत्र हो। त्यहाँनिर विभिन्न विभिन्न वन्यजन्तुको वासस्थान छ र हाम्रो मुन्दुमले भनेको वनस्पतिहरू छ, सम्बाङसिङ, थोकपेला, सेकेकाफुङ, याङजागाफुङ, अनि त्यसपछि विभिन्न प्राकृतिकसँग रहने खालको, मुन्दुमसँग मिल्ने र मुन्दुमले खोज्ने खालको वनस्पतिहरू भएको हुनाले गर्दाखेरि हामी त्यस ठाउँमा चाहिँ त्यसको विनाश र त्यो मुन्दुमीले मागेको आध्यात्मिकले मागेको र मुन्दुमले मागेको त्यो जुन वनस्पतिलाई हामी त्यस ठाउँदेखि हटाउन सक्दैनौँ र त्यसलाई हामीलाई युमा माङले हामीलाई संरक्षण गर्छ र संरक्षण गर्दाखेरि हामीले वरदान माग्छौँ। वरदान र शक्ति माग्नेको शक्तिको केन्द्र भएको हुनाले गर्दाखेरि सो शक्ति स्थलमा चाहिँ हामी युमा माङलाई नै पुज्ने गर्दछौँ। केबल कारले ल्याउने विनाश र बहुप्रजातिको संरक्षण र न्यायको अवधारणामा केबल कार निर्माण भएमा हाम्रो पुर्खौँदेखि पुर्खौँ पिताले जुन ठाउँमा धागो टाङ्दै गएको धागो टाङ्ने र यो स्टेप बाई स्टेप युमा माङलाई माग्दै जाने वरदानहरू एक स्टेपदेखि अर्को स्टेपसम्म धेरै पहाड चढ्ने ठाउँ छ। त्यो पहाडको टप स्टेपलाई चाहिँ मुन्दुमले चोतलुङ मान्छ। त्यो चोतलुङमा पुग्नुभन्दा अगावै जुन पूजाहरू गर्नुपर्ने हुन्छ, त्यो इक्वाहरूको सेवा गर्नुपर्ने हुन्छ। त्यो युमा माङलाई सेवा गर्नुभन्दा अगाडि द्वारपालहरू उदाहरणको लागि उहाँहरूलाई सेवा गर्नुपर्ने हुन्छ। हो त्यस्तोहरू गुम्नेछ। त्यहाँ हामीले देखेका हाम्रो मुन्दुमी सामाङसिंहहरू त्यस ठाउँदेखि हट्नेछ। अहिले साङ्गठनिक विस्तार युवामा परिचालनको बारेमा हामीले यस आन्दोलन थेक्नको लागि हामी युवाहरूको अहम भूमिका रहेको छ। जुन युवाहरूले चाहिँ त्यस ठाउँमा स्वस्फूर्त आफ्नो भूमि, आफ्नो आध्यात्मिक पवित्र स्थललाई संरक्षण गर्नको लागि युवाहरू एकबद्ध स्वस्फूर्त आउने गर्दछन् र यसमा उत्तिकै पनि घरमा रहने महिलाहरूको भूमिका पनि रहेको छ। जो छोरी मान्छेले घरमा आफ्नो श्रीमान, आफ्नो भाइ दाजुहरूलाई चाहिँ आफ्नो मुन्दुमी भौतिक, नैतिक, आर्थिकको कुरामा चाहिँ आफ्नो भौतिक शरीर माथि पुग्न नसके पनि आफ्नो घरको एक सदस्यलाई पठाउनको लागि, घरको आफ्नो सदस्यहरू एकजनालाई पठाउनको लागि घरमा भूमिका निर्वाह गरेर आन्दोलनको लागि हामीलाई पठाइराख्नु भएको छ। र युवा परिचालन हामी त्यस ठाउँमा मुकुमलुङको संरक्षण गर्न, त्यहाँको गरिमा र विशेषतालाई छेक्नको लागि, विनाशबाट रोक्नको लागि हामी युवाहरू त्यहाँनिर चाहिँ साङ्गठनिक रूपमा एक आपसमा 5-6 घन्टा हिँडेर हामी त्यो स्थलमा पुग्छौँ। त्यो स्थलमा पुगेपछि हामी स्ट्यान्ड भइरहन्छौँ कि त्यहाँको कुनै पनि वनस्पतिहरू चाहिँ नढालियोस्। छापामार शैलीमा झुक्क्याएर ढालिएको छ अगाडि नै, तर हामी त्यसलाई अब फेरि उफ्रान्तालाई ढाल्न नदिनको लागि हामी त्यहाँनिर चाहिँ तैनात भएर राति दिउँसो गरेर जुनै समय पनि एक युवाले 2 घन्टाको लागि दिउँसो राति त्यहाँनिर गएर बस्छ। त्यो बसिसकेपछि हामी त्यहाँ कुनै खालको चाहिँ अर्को विनाशको गर्नेहरू चाहिँ परिचालन हुन दिँदैनौँ। त्यो नदिनको लागि, त्यो युवा त्यो स्थलमा पुग्नको लागि, त्यो युवालाई त्यहाँनिर जो गर्नको लागि हाम्रो विश्वभर छरेर याक्थुङ लिम्बू समाज अर्थात् आदिवासीहरूले जो प्राकृतिकलाई मान्छौँ, जो आध्यात्मिकलाई मान्छौँ, जो आस्था र विश्वासले आफ्नो दर्शनलाई मान्छ, ती दर्शन गर्ने विभिन्न क्षेत्रबाट रहने मानव जातिहरूले चाहिँ स्वस्फूर्त रूपमा आफ्नो भौतिक शरीर उपस्थिति नभएकोमा आर्थिक, नुन, तेल, चामल जुनै सक्छ, जो सक्छ उसले त्यो सकेको चाहिँ पठाइदिनुहुन्छ। त्यो पठाइदिइसकेको सामान, सामग्री, पैसा र त्यसले चाहिँ हामी चाहिँ यो आन्दोलनलाई अहिलेसम्म परिचालन गरेर ठेकिरहेको छौँ। मुन्दुमी सामूहिक सामाजिक व्यवस्था, आर्थिक स्वच्छता मैले भनिसकेँ। हामी युमा माङलाई दुई तिनवटा पाटामा म मुन्दुम अलिकति यहाँलाई चाहिँ हाम्रो भाषाबाट मुन्दुमलाई कसरी हामी चाहिँ व्याख्या गर्छौँ र मुन्दुमलाई हामी कसरी उच्चारण गर्छौँ भनेर चाहिँ म यहाँलाई भन्न गइरहेको छु। जब युमा माङले यो सृष्टिको उत्पादन, सृष्टि बनाउनुहुन्छ, त्यो सृष्टि बेलामा कोकमा खानख्याङ यो सृष्टि गरेको बेलामा डाँडा काँडाहरूको बनाउँदै आउँदाखेरि आमुक गर मुकु मागे, आमुक गर मुकुमलुङ युमा मागे भन्ने पनि गरिन्छ। थोसोलुङ फ्याङलुङमा योसोलुङ मुकुमलुङमा नै मुकुमलुङमा हो पनि भन्ने गरिन्छ। र हामीहरू कसै पढ्नेले चाहिँ युमालाई अर्थात् स्त्री बोजूलाई सेवा गर्दाखेरि कसैले चाहिँ मुकुमलुङ केराङले मुक्ताङ लाउँदा, खक्ताङ केराङले खक्ताङ लाउँदा पनि भन्ने गरिन्छ। र लयमा भन्दा चाहिँ लयमा हामी दुई तिन खालको तरिकाले मुन्दुम उच्चारण गर्छौँ। जस्तै उदाहरणको लागि यसरी पनि भन्छौँ।
ए मुकु माङ्गे ए मुकुमलुङ युमा माङ्गे ए सावा पोकिरो ए येफा पोकिरो ए नावा पोखेरो ए चै पोखेर ए इक्सा सम्दाङ ए खाम्लेक सम्दाङ ए। यसरी हामी चाहिँ मुन्दुममा यसरी हामी चाहिँ व्याख्या गरेर युमा मागसँग शक्ति माग्ने गर्छौँ भन्दै मेरो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि जोड्ने परेमा म जोड्नेछु। नोगेन सेवा।
सरोज काङ्लिबाजी, धेरै साथीहरू यही हलमा हुनुहुन्छ, धेरै आर्टिस्ट साथीहरू या थुम्तोको साथीहरू हुनुहुन्छ, उहाँसँग गाँसिएको साथीहरू। त्यसै गरिकन आर्टिस्ट साथीहरू र अभियन्ताहरू जाँदाखेरि जुन हामीले सामान लिएर गएका थियौँ, फुङलिङ पुग्नुभन्दा अगाडि जहाँ सेक्युरिटी फोर्स बस्छ, चेक जाँच भएर हामी इन्ट्री गर्नुपर्छ, त्यहाँ जाँदाखेरि चाहिँ सबै गाडी पठायो, तर हाम्रो दुईवटा गाडी चाहिँ रोकियो। हामी बोलेर जिपमा गएको थियौँ र पुरै खानतलासी भयो। यो कहाँको आदेश हो भन्दा माथि भन्छ। पञ्चायतकालमा पनि त्यही माथि भन्थ्यो, राणाकालमा पनि त्यही माथि भन्थ्यो, संवैधानिक प्रजातन्त्र भनेर 46 साल पछाडि त्यही माथि भन्छ, अहिले गणतन्त्र कालमा पनि त्यही माथि भन्छ। त्यो माथि भन्ने को हो? जसले प्रकृतिलाई नष्ट गर्छ, पर्यावरणलाई विनाश गर्छ, वन्यजन्तु प्राणी जगत सबै कुरालाई ध्वस्त पार्छ र केवल कार्य दलाले विकास गर्छ अनि सपना बाँड्छ। हो, त्यो खालको कन्टेक्समा मैले जोड्न खोजेको के हो भन्दा अघि साराले भनेको कुरालाई कनेक्ट गरेको, जब हामी त्यहाँ भित्र गइसकेपछि अब तपाईँ हामी सर्भेलियन्समा हुन्छौँ, निगरानीमा हुन्छौँ। अनि यो लोकतन्त्र भन्ने कुरा चाहिँ पर्फर्मेटिभ डेमोक्रेसी, कमिक डेमोक्रेसी जस्तो लाग्छ त्यो स्पेसमा पुगेपछि। भनेपछि एकजना अनुसन्धाताले कस्ता कस्ता कुराहरू देख्यो, त्यहाँका मान्छेहरू के भन्छन् अथवा अरू खालका कुराहरू के भन्छन् भन्ने यो कन्टेक्समा अहिलेसँग सुनेको कुरामा कैलाश राईजी जो चिरपरिचित अनुसन्धाता हुनुहुन्छ, उहाँलाई 10 देखि 12 मिनटमा आफ्नो अनुसन्धानको कुरा राखिदिन म हार्दिक अनुरोध गरेको छु।
धन्यवाद गोविन्दजी। अनि हाम्रो फोटो सर्कल को जुन यो 10 दिनको 9वटा कन्टेन्टहरूमा हामीले यहाँ हेर्न पाइरहेछौँ, त्यो मध्येको एउटा चाहिँ अब विषयवस्तु हाम्रो मुकुमलुङ छ होइन, त्यो विषयमा आज हामी छलफल गर्दैछौँ। यो पछाडिपट्टि चाहिँ हाम्रो साराजी ले मुकुमलुङको पुरा जङ्गल र त्यो जङ्गलको कथा बोकेर ल्याउनु भएको छ। त्यो तस्बिरमा देखिने कुरा त छँदैछ, त्यो तस्बिरमा देखिने कुरालाई हामीले अलिकति बोल्नलाई हामी यहाँ भेला भएका छौँ होइन, सुन्नलाई भनौँ न। अनि तिनजनाले चाहिँ अब एउटा चाहिँ आन्दोलनको विस्तृत पृष्ठभूमि अनि त्यो आन्दोलनलाई चाहिँ कलाकार अथवा बाह्य मान्छेहरूले अर्को विधामा काम गर्ने मान्छेहरूले कसरी हेर्ने भन्ने कुरादेखि लिएर त्यो मुकुमलुङ मुन्दुम भनेको के हो भन्ने तिनवटा स्पष्टसँग आइसकेपछि मलाई एकदम बोल्न सजिलो छ, धेरै कुरा भूमिका बाँध्न पनि पर्दैन। अघि गोविन्दजीले भन्नुभयो हामी चाहिँ यो गएको कार्तिक मङ्सिरमा गएका थियौँ भनेर, त्योभन्दा अगाडि पनि हामी चाहिँ फागुन चैतमा पनि गएका थियौँ। यो दुईचोटिको फिल्ड ट्रिपमा गरेर चाहिँ अब लगभग भनौँ न एक महिना जति चाहिँ त्यहाँको भूमि, त्यहाँको विषयवस्तु, मानिसहरूसँग, त्यहाँको प्रकृति सबैसँग चाहिँ घुलमिल गरेर आएपछि चाहिँ एक खालको भनौँ न पहिलो कुरा चाहिँ म यहाँ तपाईँहरू जति हुनुहुन्छ तपाईँहरूले मुकुमलुङ भन्ने चाहिँ कति सुन्नु भएको छ? हात उठाउनुहोस् त एकचोटि। मुकुमलुङ भन्ने यो आजभन्दा पहिला सुन्ने है? ओके। अनि पाथिभारा भन्ने चाहिँ तपाईँले धेरै पहिला सुन्नु भएको, जम्मैलाई थाहा भएको अथवा थाहा नभएको भन्ने कोही हुनुहुन्छ? पाथिभारा थाहा नपाउने मान्छे मलाई हात उठाउनुहोस् त, पाथिभारा नाम थाहा नपाउने मान्छे। पाथिभारा, ओके। ल भनेपछि हामीलाई यो हात उठाइले पनि एउटा भनेको हाम्रो यो मुकुमलुङको आन्दोलन उठेपछि धेरै यो प्रति हामी चाहिँ सजग छौँ, जानकार छौँ भन्ने कुरा भयो। मैले राख्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ यो पाथिभारा र मुकुमलुङको कुरा धेरै जसोले अहिले पनि पाथिभारा नै भन्ने हिसाबको बुझाइ हामीले राख्छौँ होइन। त्यसको एउटा कथा चाहिँ अघि श्रीजीले पनि भन्नुभयो र सरोजजीले भन्नुभएको कुरा चाहिँ यो चाहिँ आन्तरिक उपनिवेशको परिणाम अहिले हामीले झेलिरहेछौँ भन्छु। त्यो भनेको चाहिँ पाथिभारा भनेको चाहिँ सबैको हो। पाथिभारा नाम राख्यो भने चाहिँ नेपालका मात्रै होइन, देश विदेशका मान्छे पनि त्यसमा चाहिँ तीर्थाटन गर्न, पर्यटन गर्न आउँछन्, त्यही भएर यो नाम राख्नुपर्छ भन्ने चाहिँ त्यहाँको सरकारी निकाय, त्यहाँको विकास प्रेमी भन्ने है, विकास प्रेमी, त्यो विकास प्रेमीमा चाहिँ फेरि मोटरसाइकल र्याली निकालेर सुकेटारदेखि फुङलिङसम्म र्याली लाउने टोली पर्छ है, त्यसमा फेरि त्यो मुकुमलुङ धाउने टोली होइन। त्यस्तो खालको त्यहाँ एकदम बुझाइ छ होइन। त्यो बुझाइले चाहिँ त्यहाँभित्रको अर्को एउटा कुरा के छ भन्दाखेरि चाहिँ मुकुमलुङ भन्ने कुरा चाहिँ लिम्बूहरूको हो अथवा होला भन्ने एउटा कनोटेसन त्यस्तो खालको बुझाइ छ। अनि त्यसले के गरिरहेछ भन्दाखेरि चाहिँ पाथिभारा भन्ने चाहिँ यसको पौराणिक नाम हो, यो चाहिँ रैथाने नाम हो अथवा यसको ओरिजिनल नाम त्यो हो, यो मुकुमलुङ भनेको चाहिँ पछि हामीलाई लादिएको नाम हो कि भन्ने खालको एउटा भाष्य चाहिँ त्यहीँ पनि जिल्लामा पनि राम्रोसँग त्यो बलियोसँग स्थापित भाष्य छ। त्यो हुनुको पछाडि भनेको यही आन्तरिक औपनिवेशीकरण जो चाहिँ हिन्दूकृत नामको कुरा भनौँ न, त्यो चाहिँ दुई तिनवटा तरिकाले गरिएको छ होइन। त्यो लामो समय अब एउटा पहिलो त सरकारी दस्तावेजैबाट त्यसलाई चाहिँ प्रचार प्रसार गरियो, दोस्रो कुरा चाहिँ युवा लक्षित कार्यक्रमहरू पछि गरियो, तेस्रो कुरा चाहिँ पाथिभारा माताको महिमा गानलाई चुलाइयो, चौथो कुरा मिडिया कन्टेन्ट कलेक्टर हो होइन, एक हिसाबले क्रिएटर नभनौँ भने कन्टेन्ट कलेक्टर हो भने त्यो कलेक्सन गर्दाखेरि चाहिँ मिडियाले के खालको कलेक्सन गर्यो भने पाथिभाराको महिमा, पाथिभारा मुकुमलुङ होइन, पाथिभारा स्टिल, त्यो कुरा चाहिँ अझै पनि आइराखेको छ होइन। त्यही भएर हामीले चाहिँ मुकुमलुङ भन्ने कुरा चाहिँ आन्दोलनकारी अथवा चाहिँ त्यहाँको प्रकृति, त्यहाँको रैथाने आदिवासीहरूसँगको पक्षधरता हो भन्ने जस्तो बुझिन्छ होइन। र मुकुमलुङ पाथिभारा भन्यो भने भर्खर तपाईँ हामी जस्तो सजग हुन लागेको हो कि भन्ने जस्तो खेमाको बुझिन्छ। पाथिभारा भन्ने हो भने चाहिँ टिपिकल त्यसको चाहिँ भनौँ न एक खालको हिन्दूकृत पहिचानलाई हामीले अप्नाउँदाखेरि नै फाइदा छ भन्ने खालको कुरा भयो होइन, विभिन्न खालको बुझाइ भनौँ न। इभन यो बुझाइ चाहिँ याक्थुङ लिम्बूहरूमै पनि छ। त्यो किन छ भन्दाखेरि याक्थुङ लिम्बूहरू जुन उहाँले अघि मुन्धुमी केही उहाँले सुनाउनु भयो नि, यो मुन्धुमको जराकिलोसँग धेरै पहिले नै टुटेर कतै बसाइसराई भएको अथवा विभिन्न हिसाबले आफ्नो थलो किलो र पहिचान र मुन्धुमी दर्शनसँग टाढिएको याक्थुङहरू अनि जो चाहिँ राज्य निकट पुग्नु भएको छ नि उहाँहरूको पनि त्यो बुझाइ छ। अब यो यसले चुनौती कहाँ ल्याएको छ भन्दाखेरि चाहिँ अहिले जुन यो 52 सालदेखि लिएर अहिलेको 81 सालसम्म आइपुग्दाखेरिको मेन एउटा उहाँहरूको केबल कार फ्रन्टमा अनुहार देखे पनि होल बडी चाहिँ मुकुमलुङको रिभाइटलाइजेसनको कुरा हो नि त। त्यसमा त्यसले चाहिँ फन्डामेन्टल रूपमा नै हानिरहेको छ, त्यसको मुख्य कुरा हो, त्यहाँबाट सुरु हुन्छ। अब यसमा चाहिँ पछिल्लो समय चाहिँ यो विकासक्रम हुँदै हुँदै आउँदाखेरि चाहिँ कम्पनीको प्रवेश भयो। त्यो कम्पनीको प्रवेश हुँदाखेरि चाहिँ द्वन्द्व एकदम बढेर गयो। त्यो द्वन्द्व बढाउनुमा चाहिँ धेरै त्यहाँ कसले चाहिँ सहयोग पुऱ्याएछन् भनेर श्रीजीको कुराबाट पनि स्पष्ट हुन्छ होइन। एउटा चाहिँ पुँजी, त्यसको मूल अवधारणा, मियो अवधारणा के छ भन्दाखेरि चाहिँ पुँजी भनेको उहाँहरू दुईजना तिनजनाकै कुराबाट पुँजी भनेको के हो भन्दाखेरि चाहिँ मुन्धुमले जे जे डिस्क्रिप्सन दिएको छ त्यो हिसाबले चाहिँ जल जङ्गल जमिन त्यहाँबाट उत्पादन हुने चिज, त्यो बायोडाइभर्सिटीको त्यो जुन चक्रिय प्रणालीमा जे जति उत्पादन हुन्छ तिनको संरक्षण गर्नुपर्ने, किनभने त्यो हाम्रो पुँजी हो, त्योसँग हाम्रो जीवन जगत छ, हाम्रो ज्ञान पद्धति छ, हाम्रो भाषा छ, सबै कुरा छ। तर त्यो पुँजी चाहिँ एउटा केबल कार कम्पनीको लागि के हो भन्दाखेरि त्यो पुँजी हो, तर कस्तो पुँजी हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ फेरि अर्थोपार्जन गर्ने, फेरि अर्थोपार्जन गर्ने र फेरि पनि अर्थोपार्जन गर्ने भनेको त्यो पैसा, आर्थिक लगानी, त्यो लगानीलाई पुनः उत्पादनमा पठाउने खालको मात्रै हिसाबले त्यो कन्सेप्टमा चाहिँ स्थानीय निकाय आफै, त्यहाँको राजनीतिक दलहरू अनि व्यवसायी, त्यहाँको व्यवसायी भनेको चाहिँ एउटा चाहिँ होटल व्यवसायको कुरा, अर्को यातायात व्यवसायको कुरा होइन, लगायतको थुप्रै त्यस्तो खालको व्यवसायहरूको त्यो खेमामा बाँडिएका छ भनौँ न। अब त्यसमा चाहिँ द्वन्द्वको मारमा परेको पछिल्लो समय के छ भन्दाखेरि हामी पुग्दाखेरि दोस्रोचोटि पुग्दाखेरि चाहिँ भर्खरै त्यहाँको चाहिँ यो यहाँ जम्मै यो पाथिभारा क्षेत्र विकासको एरियामा चाहिँ 42वटा होटल व्यवसायीहरूको सूची छ। त्यो चाहिँ फङ्सनिङमा धेरै हुनुहुन्छ, केही केही चाहिँ त्यहाँबाट विस्थापित पनि भइसक्नु भएको छ। यो केबल कारको कम्पनीको जुन जुन द्वन्द्व बढ्यो केबल कार राख्ने र नराख्ने, त्यो 42वटा होटलहरूमध्ये चाहिँ 21वटा होटलहरूलाई मुद्दा लगाइएको बेलामा हामी पुगेका थियौँ। त्यो 21वटा होटल मुद्दा लगाइएको भनेको चाहिँ काफ्ले पाटीबाट हामी जसरी सिधा उकालो जान्छौँ त्यो उकालो जाँदाखेरि जति जति उकालो गयो त्यति त्यति धेरै चाहिँ होटलहरू बस्नेको चाहिँ नजिक नजिक पुगेपछि चाहिँ त्यो चाहिँ एकदम बढी चल्ने होटलहरू, किनभने जति माथि पुग्न सक्यो भोलि बिहान त्यति चाँडो पाथिभारा माताको दर्शन गर्न पाइन्छ। फेरि यहाँ है दर्शन गर्नु जानेहरू पनि अगेन युमामाको दर्शन गर्नु जाँदैनन्, त्यहाँ पाथिभाराकै दर्शन गर्नु बढी जान्छन्। अब त्यो होटलहरूमा 21वटा मुद्दा लगाइयो। त्यो 21वटा मुद्दा लगाइएको व्यवसायीहरूको एक हिसाबले अहिले उहाँहरूले मुद्दा खेपिरहनु भएको छ।
यो भनेको दुईटा द्वन्द्वको मारमा परेको भनेको। अर्को भनेको चाहिँ त्यहाँ होटेल व्यवसायको बाहेक जुन फुङलिङबाट जम्मा त्यहाँनिर काफ्लेपाटीसम्म पुग्ने सम्मको रुटमा चल्ने ट्याक्सीहरू छन् होइन, त्यो ट्याक्सी व्यवसायहरू हुनुहुन्छ। त्यो ट्याक्सी व्यवसाय त्यहाँको एउटा ठुलो व्यवसाय हो, तर त्यो सँगसँगै चाहिँ विस्थापित हुने को हुन् भन्दाखेरि चाहिँ तल झापादेखि जुन गाडीहरू जान्छन् माथि त्यो सबै कुरा त्यहाँ विस्थापित हुन्छ। तर त्यो विस्थापित हुने भन्ने थाहा पाउँदा पाउँदै पनि ती व्यवसायीहरू पनि मुकुमलुङ अथवा पाथिभारा भन्ने भन्दाखेरि पनि अहिलेको हाम्रो व्यवसाय कसरी धान्ने हो भन्ने हिसाबकोमा अलि बढी चाहिँ त्यतातिर उहाँहरूको त्यो कन्सन्ट्रेसन देखिन्छ। भनौँ न एक हिसाबले चाहिँ केबल कार हुँदाखेरि नै राम्रो हो कि भन्ने खालको कुरा देखिन्छ। अघि हाम्रो श्रीजीले भरियाको कुरा पनि अलिकति गर्नुभएको थियो होइन, जो आफै पनि यो पछिल्लो समय कार्तिक 23 गते चाहिँ उहाँ आफै पनि घाइते नराम्रो हुनुभएको थियो भने उहाँ अर्को भरियाको सबभन्दा एकदम मारमा पर्नुभएको अहिलेको यो पछिल्लो समयमा मारमा पर्नुभएको मजदुरहरू हुनुहुन्छ। म भरिया मात्रै पनि भन्दिनँ, त्यहाँको मजदुर भनेको को हो भन्नुहुन्छ भने अघि मैले 42वटा होटेल भने नि ती अधिकांश होटेल मालिकहरू आफै मजदुर हो। मजदुरबाट नै उहाँहरू होटेल मालिक बन्नुभएको छ। होटेल मालिक भए पनि उहाँहरू त्यहाँको मजदुर पनि हो, व्यवसायी पनि हो र भरिया पनि हो। त्यो तिनटै रोल चाहिँ उहाँहरूले खेलिरहनु भएको छ। त्यो मुकुमलुङ त्यो पाथिभाराको स्थानीय बजार अर्थतन्त्रलाई चलायमान राख्नको लागि र त्यहाँ जति हामी जस्तो मान्छे पुग्छौँ तीर्थाटन गर्न अथवा विभिन्न हिसाबले उहाँहरूको सेवा सुविधाको लागि। त्यसमा चाहिँ मजदुरहरूको र भरियाहरूको पक्षमा कुराकानी गर्ने एजेन्सी छैन अझै पनि। मजदुरहरूले चाहिँ विभिन्न खालको सामग्रीहरू ओसार पसार गर्ने, त्यहाँमाथि जे जे चाहिन्छ ती सबै कुरा बोक्ने भयो एउटा। अर्को चाहिँ त्यो मजदुर सँगसँगै अब भरिया भनेको भरिया तिनीहरू अर्को अलिकति चलेको भनेको चाहिँ मान्छे बोक्ने त्यहाँ प्रचलन छ। जो वृद्ध वृद्धा हुन्छन् अथवा अलि बिरामी बालबच्चाहरू जो उकालो सिधै हिँडेर जान सक्दैन, हाई अल्टिच्युड लाग्ने विभिन्न कारणले उहाँहरूलाई चाहिँ सुरुमा स्वयंसेवी तरिकाले बोक्ने एउटा प्रचलन बस्यो, पछि पछि त्यसलाई नै व्यवसायको रूपमा अलिकति रोजगारको रूपमा त्यसलाई ल्याइयो। अहिले पछिल्लो समय चाहिँ 700 कम्तीमा भनौँ न सिजनको बेलामा 700 मजदुरहरू जो चाहिँ एकदम भारी नै खेप्ने मान्छे सरसामान सबै कुरा हुनुहुन्छ, ती भरियाहरूलाई चाहिँ एक हिसाबले भन्दाखेरि बिचमा बसेर अनुसन्धानकर्ताको रूपमा हेर्दाखेरि चाहिँ उहाँहरू एकदम त्रसित हुनुहुन्छ। हामी आफै जाँदाखेरि पनि त्रसित मुद्रामै त्रसित वातावरणमै काम गर्नुपर्ने, तर उहाँहरूको त्रास त्योभन्दा एकदमै धेरै लेभलको छ। उहाँहरूलाई चाहिँ एउटा चाहिँ आन्दोलनकारीले आन्दोलनकारीको पक्षतिर हो कि होइन भन्ने जस्तो पनि, फेरि उताको पक्षबाट पनि हो कि होइन भन्ने जस्तो पनि उहाँहरूलाई चाहिँ आफ्नो जीविकोपार्जन गर्नलाई भारी बोक्नको लागि पनि समस्या छ। पछिल्लो समय मात्रै भर्खरै त्यहाँको मेयर साहब लगायतको त्यो क्षेत्र विकास पाथिभारा क्षेत्र विकास समितिले चाहिँ के गरेको छ भने पाथिभारामा भरिया हुनको लागि ताप्लेजुङवासीले मात्रै काम पाउने भन्ने खालको कुरा पनि गरेको छ होइन। बेला बेलामा यस्तो खालको विभिन्न खालको रेस्ट्रिक्टिभ ल चाहिँ त्यहाँ ल्याउन खोजिन्छ। त्यो ल किन ल्याइयो भन्दाखेरि अगेन मुकुङलुङको टोलीहरूले चाहिँ आफ्नो श्रमदान गर्ने जनशक्ति कहाँबाट ल्याउँछ भन्दाखेरि त मजदुरहरूबाट ल्याउँछ अथवा चाहिँ निम्नवर्गीय मान्छेहरूबाटै आउँछन् भन्ने हिसाबले पनि त्यसलाई रोक लगाइएको देखिन्छ होइन। त्यस्तो खालको रोक लगाइराख्दाखेरि चाहिँ त्यहाँ राम्रो एउटा पक्ष के भने त्यहाँ जति पनि भरियाहरू मजदुरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालभित्रै बसेर विभिन्न खालको आफ्नो कामकाज गर्ने, त्यहाँ जुन बेसिजनको बेलामा अनि सिजनको बेलामा त्यहाँ गएर अर्थोपार्जन गर्ने, त्यो भनेको चाहिँ वैदेशिक रोजगारको एउटा भनौँ न आन्तरिक स्रोतको रूपमा त्यसलाई विदेशमा नगइकन यहीँ बसेर परिवार समेत बसेर यहाँको स्थानीय अर्थतन्त्रलाई धान्ने काम पनि गरिराखेको हो भन्ने हिसाबले हामीले बुझ्ने हो भने त्यहाँबाट धेरै कटौती हुने पनि अब सम्भावनाहरू एकदम देखिन्छ होइन। अर्को त्यहाँ भनेको चाहिँ स्थानीय कृषकहरूलाई मार परेको छ भनेको हाम्रो साराको पनि फोटो यतातिर देखिन्छ होइन। विशेष गरी त्यहाँ चाहिँ अब धेरै हाई अल्टिच्युडमा धेरै खालको अन्नबालीहरू हुँदैनन्, तर त्यहाँ जे जे हुन्छन् ती अरू भेगमा पाइँदैनन्। जडीबुटीको कुरादेखि लिएर अब त्यहाँ चाहिने सागपातहरूदेखि लिएर जुन गाईहरू पाल्ने अलि माथि माथिदेखि तल, त्यसले चाहिँ त्यहाँको बजारहरूलाई पर्याप्त मात्रामा पुग्ने उत्पादन दिन सक्छ होइन। त्यस्तो खालको कुराहरू चाहिँ विस्थापित हुन गइरहेछन् भन्ने खालको कुरामा चाहिँ त्यति धेरै ध्यान दिइन्न। मात्रै के ध्यान दिन्छ भने त्यहाँनिर ताप्लेजुङको विकास हुनको लागि चाहिँ पछिल्लो समय चाहिँ पाथिभारा केबल कार लान जरुरी छ। किनभने अलि अगाडि हामी जतिखेर यो मङ्सिरमा फर्क्यौँ, फर्केपछि यहाँ चाहिँ ताप्लेजुङ सरोकार समाजले एउटा कार्यक्रम राखेको थियो होइन, ठुलो कार्यक्रम काठमाडौँमा राखेको थियो कि साँच्चै पाथिभाराको केबल कार बनाउने नबनाउने भन्ने विषयमा भन्ने हिसाबले राखेको। त्यो बेलामा नै त्यहाँको चाहिँ मेयर साहबले भन्नुभएको थियो कि उहाँको बोली नै सापट लिएर भन्छु, चन्द्र ढकालज्यू आउनुहोस्, पाथिभारामा केबल कार बनाउनुहोस्, ताप्लेजुङको विकास गरिदिनुहोस् भनेपछि यो वाक्य आफैले हाम्रो सरकार, हाम्रो राज्य के चाहिरहेको छ स्थानीय समुदायसँग भन्ने खालको कुरा हामीले चाहिँ मजासँगले बुझ्न सक्छौँ। र अर्को कुरा चाहिँ यो आन्दोलनसँग जोडिएको कुरा र यो जुन मुन्धुमी प्रकृति पर्यावरणको कुरासँग जोड्दाखेरि चाहिँ संसारभरका आदिवासीहरूको लडाइँसँग जोडिएको कुरा हो, यो सङ्घर्षसँग जोडिएको कुरा हो। अब यसले चाहिँ बिस्तारै बिस्तारै त्यतातिर पनि अब कदम चाल्दैछ है भन्ने हिसाबले चाहिँ हामीले बुझ्न सक्छौँ होइन। त्यो इन्टरनेसनल सोलिडारिटीको कुरा पहिलो कुरा चाहिँ मानवाधिकारको हननको कुराले जोड्छ एउटा। दोस्रो कुरा चाहिँ पर्यावरण र प्राकृतिक विनाशको कुरा, जसलाई चाहिँ संरक्षणकर्ता चाहिँ हामी हौँ है आदिवासी भनेर उनीहरूले आफै स्वामित्व लिइरहेछ, त्यो स्वामित्वलाई सरकारले धकेलिरहेछ होइन। त्यो कुरा चाहिँ अमेजनको चाहिँ रेन फरेस्टलाई जोगाउने आदिवासीहरूको लामो आन्दोलन र नेपालको यहाँ मुकुमलुङको आन्दोलन उस्ता उस्तै आन्दोलन हो भन्ने हिसाबले चाहिँ मैले त्यसरी त्यसलाई चाहिँ अलिकति भनौँ न हेर्न खोजेको छु होइन। अर्को भनेको चाहिँ आदिवासीहरूको आफ्नै संसारभरको मुलुकभरको आदिवासीहरू जो चाहिँ राज्य र राज्य इतरको भनेर त्यो कित्ताकाट गरिन्छ, त्यो कित्ताकाटको बिचमा चाहिँ राज्यसँग उनीहरूले पाउनुपर्ने आफ्नो हक अधिकारको कुरामा कसरी राख्ने भन्ने खालको कुरामा चाहिँ त्यहाँ एकदमै भनौँ न यसलाई त्यसरी जोड्ने सकिन्छ जस्तो लाग्छ। अर्को एउटा कुरा चाहिँ यहाँ अलिक मिडियाको कुरा पनि आयो। हामी कहाँ चाहिँ अघि मैले भने मिडिया कन्टेन्ट कलेक्टर हो भने कन्टेन्ट क्रिएटर पनि हो हाम्रो कन्टेक्समा भन्ने हो भने, तर यो भनौँ न यहाँ यो 9वटा जति यो फोटो कथाहरू छन्, यी फोटो कथाहरू हेर्ने र हाम्रो नेपालको मुलुकहरूको विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ आदिवासीहरूको बसोबास छ र जहाँ जहाँ उहाँहरू विस्थापित हुँदै हुनुहुन्छ हाइड्रो पावरको कारणले, यस्तै खालको केबल कारको कारणले होइन, त्यस्तो खालको कुराहरूमा चाहिँ मिडियाले कन्टेन्ट कलेक्ट गरेको पनि हामी त्यति धेरै देख्दैनौँ होइन। त्योबाट चाहिँ म जस्तो अनुसन्धानकर्ताले मैले भन्ने एउटै मात्रै कुरा के हो भने हरेक ठाउँमा कुनै अमुक व्यक्ति अथवा कुनै रिसर्चर अथवा कुनै संस्था हरेक ठाउँमा गएर सोधेर मात्रै ल्याउनु पर्ने मात्रै भन्ने त हाम्रो मात्रै दायित्व होइन नि त। त्यस्तो खालको कुरा बुझाउनलाई, त्यो खालको कुरा चाहिँ आम मानिसमा पुर्याउनको लागि जुन तटस्थ भूमिका खेल्नुपर्ने हो कन्टेन्ट कलेक्टर र त्यसलाई प्रचार प्रसार गर्ने हिसाबले, त्यो खालको कुरा नहुँदाखेरि चाहिँ हामी आफै पुगेपछि मात्र ए मुकुमलुङ रहेछ त्यसको ठाउँको नाम भन्ने कुरा म त्यहीँ पुगेपछि बल्ल मैले पनि थाहा पाएँ भनेपछि तपाईँ हामी सबैजना त्यहाँ पुगेर व्यक्ति व्यक्तिलाई कुरा गरेर मात्र त्यस्तो खालको निषेधित वातावरण तोड्नको लागि मिडियाले रोल खेल्नुपर्ने हो, त्यो चाहिँ यहाँ खेल्न सकेको छैन भन्ने लाग्छ। मेरो समय सक्यो? ओके, त्यसो भएदेखि म अहिलेलाई त्यतिमै रोक्छु, पछि डिस्कसनको बेलामा अर्को मेरो एउटा छ, त्यो म त्यो बेलामा थप्छु है। Thank you. हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।